आजको यस कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख कमरेड सुनिल प्रजापतिज्यूलाई दुगुरे फलिचा समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, वातावरण, खेलकुद, खानेपानी र कृषि लगायत विकास निर्माणमा यसरी हरेक गतिविधि गर्दै नगरवासीहरू जन्मेदेखि मृत्युसम्म चाहिने जुन आधारभूत आवश्यकताहरू छ ती आधारभूत आवश्यकताहरू पुरा गर्दै आइरहेको कुरा पनि यहाँहरूमा अवगतै छ। फल्चा निर्माण सँगसँगै यहाँ जलेश्वर भजन पनि गठन भएको छ र भजन गठन भइसकेपछि यहाँ भजन सिक्ने र सिकाउने कार्यक्रम पनि हुँदै आएको कुरा हामीलाई थाहा छ। र यसरी भक्तपुर नगरपालिका, वडा कार्यालय, डाफा भजन, टिम क्लब, गुठी लगायत विभिन्न समितिमा अथवा समितिमा बसेर काम गर्नु र राजनीतिमा लाग्नु जनताकै सेवा हो भन्ने कुरा हामीलाई जानकार छ। र साथसाथै त्यो पुरा गर्नको लागि त्यागको आवश्यकता छ र सेवाभावले काम गर्नु आवश्यक छ भन्ने कुरा हामीलाई लाग्छ। यस वडामा रहेका सम्पदाहरू भाज्यापुखु नै भयो, नपुखु, टपुखु र रानीपुखु, यी चारवटा पोखरीहरू हाम्रो वडाको पहिचानको रूपमा रहेको छ भने नगरपालिकाले पुनर्निर्माण गरिसकेपछि यहाँको आन्तरिक तथा बाह्य पर्यटकहरू वृद्धि भएको छ र दमकलसँगैको बाटो खोलिसकेपछि र भाजुपोखरीको दक्षिणपट्टि बाटो खोलिसकेपछि झन् यो क्षेत्रमा आन्तरिक पर्यटकहरू वृद्धि भएको कुरा हामीले देखिरहेका छौँ। र आगामी दिनहरूमा पनि हामीले यसरी नै विकास निर्माण यहाँहरूको साथ र सहयोग, टोल सुधार समितिको साथ र सहयोगमा हामी काम गर्दै जानेछौँ। विशेष गरी यहाँका अग्रजहरूको साथ र सहयोग र सुझाव हामीले अपेक्षा गरेका छौँ, किनभने यहाँ विभिन्न जिल्लाबाट बसोबास यहाँ आफ्नो कामले र यहाँ स्थायी बसोबास गर्दै आएका हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरू धेरै अनुभवीहरू हुनुहुन्छ। उहाँहरूको जुन साथ र सहयोग भएमा हामी वडा विकास गर्नलाई सहजीकरण हुनेछ भन्ने कुरा हामीलाई लाग्छ। र हाम्रो वडा अन्य 10 वडाभन्दा हाम्रो वडा अलि ठुलो भएको कारणले नयाँ नयाँ बस्तीमा विभिन्न जिल्लाबाट बसोबास गर्दै आएका छन् र साथसाथै नपली सिर्जना नगरमा यसरी नै त्यहाँका टोल सुधार समितिका साथीहरूले पनि यसरी सामाजिक क्षेत्रमा र स्थानीयमा रहेको सम्पदाहरू पुनर्निर्माण गर्दै र मूर्त अमूर्त सम्पदाहरूलाई पुनर्निर्माण कार्यमा यसरी सहयोग गर्दै आएको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र यो टपाकेको ला अथवा बाटो र सँगैको पुल, चुनदेवी जोड्ने पुल निर्माण सम्पन्न भइसकेपछि अझ यो क्षेत्रको यो कटुन्जे, गुन्डु, किवाचोक, घलाटे, पाण्डु बजार लगायत यो क्षेत्रको जुन क्षेत्रका हाम्रा छिमेकी वडाहरू अथवा नगरपालिकाहरू सहजै रूपमा हाम्रो वडामा प्रवेश गर्न सक्नेछ, हाम्रो नगरमा प्रवेश गर्ने सक्नेछ भन्ने कुरा हामीले सोचेका छौँ भने यहाँ यस क्षेत्रका हामी काठमाडौँ लगायत विभिन्न क्षेत्र ठाउँमा जानु पर्दाखेरि यो बाटो प्रयोग गरेर सहजै रूपमा जान सक्ने हामीले अपेक्षा लिएका छौँ। र जुन रूपमा यहाँको यो साथ र सहयोगले यो सम्भव भएको हो भन्ने कुरा पनि हामीलाई लाग्छ। र यो सँगसँगै हामीले यो शिशु स्याहारको पनि हामीले यहाँ गत वर्षमा नै हामीले व्यवस्थापन गरिसकेका छौँ भने अब यो क्षेत्रमा आगामी दिनहरूमा के कस्ता विकास निर्माण गर्दाखेरि अथवा सामाजिक क्षेत्रमा हामीले काम गर्नु पर्दाखेरि के कस्ता समस्याहरू आउनेछ र त्यो क्षेत्रमा पनि हामी तपाईँहरूको साथ र सहयोगलाई हामीले अपेक्षा गरेका छौँ। र भैलो युदेखि हाम्रो सल्लाहगारीसम्म जुन किसानहरूले लगाएको धान बाली र तरकारी बाली प्रत्येक वर्ष जुन बाढीले पुर्दै गरेको हामीले देख्यौँ र त्यो अनुसार नगरपालिकामा हामीले अनुरोध गऱ्यौँ र त्यो अनुसार गत वर्ष हामीले खोला सुधार गरिसकेपछि, सफा गरिसकेपछि गत वर्ष र यस वर्ष खोला खेतमा प्रवेश गरेको छैन र नोक्सान खासै त्यस्तो भएको छैन। र त्यही क्रममा नगरपालिकामा हामीले अनुरोध गरेर यस वर्ष हामीले रिटेलिङ वाल बनाउने योजना राखेका थियौँ र स्थानीय जुन जग्गा धनीकोहरूसँग हामीले छलफलको क्रममा जुन 21 सालको नापी अनुसार पनि उहाँहरू सन्तुष्ट हुनु भएन र साथसाथै अहिले भएको संरचनामा पनि हामीले वाल लगाउने निर्णय गऱ्यौँ। त्यसमा पनि उहाँहरू सन्तुष्ट नभइसकेपछि हामीले हाम्रै वडामा ढालाखुसी क्षेत्रमा 110 मिटर जति हामीले रिटेलिङ वाल नगरपालिकाको आर्थिक सहयोगमा हामीले गर्ने निर्णय गरेका छौँ। र साथै अहिले पनि हामीसँग 80 लाख बराबरको रिटेलिङ वाल बनाउने जुन हामीसँग बजेट बाँकी छ र स्थानीयहरूको साथ र सहयोग भएको खण्डमा रिटेलिङ वाल लगाई खोला माथि आउने अथवा बाढीले नोक्सान नपार्ने हामीले समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा हामीलाई लाग्छ। यसरी नगरपालिकाले स्थानीय युवाहरूलाई, जेनजीहरूलाई जुन रूपमा सिपमूलक तालिमहरू पनि दिनुपर्छ भन्ने जुन मान्यता बोकेर अहिले नगरपालिकाले सूचना प्रकाशित गरेको छ। कपाल काट्ने तालिम, कुक तालिम लगायत विभिन्न तालिमहरू यसरी सञ्चालन गरेको छ। यहाँका युवा साथीहरू यदि तालिममा सहभागी हुन चाहेको खण्डमा वडा कार्यालयमा निवेदन राख्नुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छौँ। साथसाथै हिजो अस्ति मात्र चिनिया भाषा र जापानिज भाषा पनि स्थानीय युवाहरूलाई तालिम दिने अथवा सिपमूलक तालिम र तालिम दिने यसरी निर्णय गरेको छ। यसमा पनि नगरपालिकाले वडामा फर्म पठाएको छ, त्यसमा पनि भर्न चाहने युवा साथीहरू र जेनजी साथीहरूले फर्म भर्नको लागि म अनुरोध गर्दछु। अर्को एउटा यो जुन अहिले 2083 बैशाख 2 गतेदेखि असार 7 गतेसम्म नेपाल सरकारले राष्ट्रिय तथ्याङ्क अथवा यो आर्थिक तथ्याङ्क सङ्कलन गर्नको लागि तपाईँहरूको घर घरमा जुन आउँदैछ र त्यो घर घरमा आउँदाखेरि तपाईँहरूले सत्य तथ्य तथ्याङ्क दिनुहोला र यो तथ्याङ्क दिएपछि तपाईँहरूले कर तिर्नु पर्ला भनेर त्यो नसोच्नु होला। कर तिर्नको लागि होइन, यो तथ्याङ्क सङ्कलन गर्ने मात्र हो। यसबाट कुनै कर प्रयोजनको लागि यो तथ्याङ्क सङ्कलन गरेको होइन, यो नेपाल सरकारबाट नै तथ्याङ्क सङ्कलन गरेको हो। यसमा तपाईँहरूले तथ्याङ्क सही सत्य तथ्याङ्क दिनुहुनेछ भन्ने मलाई लाग्छ। अनि अर्को एउटा यो वडा कार्यालयले जुन मतदाता नामावलीमा नाम राख्नको लागि अथवा नाम समावेश गर्नको लागि निर्वाचन आयोगसम्म जानु पर्यो, धेरै गाह्रो भयो भन्ने कुरा स्थानीय बुद्धिजीवीहरूले, अग्रजहरूले अथवा जेनजीहरूले हामीलाई जानकारी दिएपछि अहिले वडा कार्यालयमा नै हामीले मतदाता नामावलीमा नाम राख्ने काम सुरु गरेका छौँ र राष्ट्रिय परिचय पत्र भएकाहरूले वडा कार्यालयमा नै हामीले नाम भर्न सक्ने भयो। यदि राष्ट्रिय परिचय पत्र लिएको छैन, नागरिकता मात्र भयो भने वडा कार्यालयले फर्म भर्न सकिने र निर्वाचन कार्यालयमा गएर फोटो खिच्न जानुपर्ने हुन्छ। यो पनि म तपाईँहरूलाई जानकारी गराएँ।
यो नजिकैको भाजिया पोखरी हामीले बनायौँ भन्दा पनि त्यसको जीर्णोद्धार गऱ्यौँ। त्यति बेला त असम्भव जस्तै थियो नि, धेरै मान्छेहरू आएर हेर्न आएका थिए। यो बनाउँदै गर्दा यसको एउटा ठुलो उपलब्धि भनेको काठमाडौँको रानी पोखरी हो, भक्तपुरको यही रानी पोखरी हो। हेर्ने बेलामा यो भाजिया पोखरी हामी देख्छौँ। यो बनाउँदै गर्दा काठमाडौँको रानी पोखरी निर्माणमा विवाद भइरहेको थियो। त्यो विवाद मेयर र उपमेयरको विभिन्न खालका झैझगडा परिरहँदा नगरपालिका महानगरपालिकाले बनाउन सक्दैन भन्ने निष्कर्षमा पुगिसकेपछि त्यसपछि प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, भूकम्प पुनर्निर्माण प्राधिकरणलाई त्यसको जिम्मेवारी दियो। जिम्मेवारी दिइसकेपछि त्यसको प्रमुख सुशील गेवाली हुनुहुन्थ्यो, उहाँको निन्द्रा भङ्ग भयो। त्यसपछि हामीलाई सम्पर्क गर्नुभयो, तपाईँहरूले एउटा पोखरी बनाउँदै हुनुहुन्छ अरे, हामी एउटा टिम लिएर आउँछौँ, त्यो देखाउने मात्रै होइन, काठमाडौँको पोखरी रानी पोखरीको जिम्मा तपाईँले लिनु पर्यो भन्नुभयो। हामीले भन्यो ठिक छ।
हामी हेर्छौँ भन्यौँ। श्याम कृष्णजी, सायद कृष्णजी पनि हुनुहुन्थ्यो। हामी 4-5 जना बस्यौँ। उहाँ 4 घन्टादेखि 5 घन्टा बस्नुभयो। यहाँका सबै पोखरीहरू हेर्नुभयो, सबै सम्पदाहरू हेर्नुभयो। अनि उहाँले भन्नुभयो अब हामीलाई सहयोग चाहियो। हामीले धेरै पटक छलफल गऱ्यौँ। हाम्रो जिम्मामा आइसकेपछि यसरी रानी पोखरी मौलिक शैलीमा निकाल्न, मौलिक शैलीमै बनाउन सक्ने एउटै मात्र ठाउँ छ भक्तपुर। त्यसकारण हाम्रो निष्कर्ष नै लिएर आएको हो, तपाईँहरूले साथ दिनु पर्यो भन्नुभयो। हामीले भन्छ ठिक छ, त्यो रानी पोखरी देशकै हो, त्यो पनि सम्पदा हो, हामी सम्पदा बनाउँदैछौँ। त्यसको मौलिक स्वरूप निकाल्नको निम्ति तपाईँलाई आवश्यक जनशक्ति, आवश्यकता अनुसारको सबै कुरा हामी व्यवस्था गर्छौँ भनेर भन्यौँ। उहाँले भन्नुभयो, अन्तिम पटक पनि भन्नुभयो, हामी ढुक्क भयौँ, भक्तपुरले बनाइदिन्छ भन्ने कुरामा हामी विश्वस्त भयौँ भन्नुभयो। तपाईँले ढुक्क भएर जानुहोस्, अगाडि बढ्नुहोस्, जति मान्छे चाहिन्छ हामी पठाइदिन्छौँ भन्यो। दकर्मी, सिकर्मी, आर्किटेक्ट, इन्जिनियर, सामान समेत हामीले जिम्मा ल्यायौँ। त्यसपछि उहाँहरूले त्यसो भए ल यति गतेदेखि हामी सुरु गर्छौँ भन्नुभयो। 40 जना 50 जना हुँदै 100 जना करिब मान्छेहरूले यहीँबाट गएर काम गर्नुभयो। त्यसको हामीले रानी पोखरी भन्ने किताबमा त्यो सबै डिटेल हामीले लेखिदिएका छौँ। तर आश्चर्यको कुरा के हो भने त्यत्रो मेहनत गरेर त्यो रानी पोखरी पुरानै अवस्थामा फर्काउनको निम्ति भक्तपुरले सहयोग गर्यो। उद्घाटन कार्यक्रममा एउटा औपचारिकतासम्म पुरा गर्नु भएन। हामीलाई आश्चर्य त्यही लाग्यो। हाम्रा साथीहरूलाई पनि फोन गरेर मात्रै भन्नुभयो, अरूको त थाहै भएन। हुनसक्छ त्यो कोरोनाको कालमा भएर पनि हुनसक्छ, तर त्यही बेलामा हामी बराबर गएर त्यहाँ अनुगमन गरेका थियौँ। ल तपाईँहरूले इमान्दारीपूर्वक काम गर्नुहोस्, कहीँ कतै अनियमितता भयो भने भक्तपुरको इज्जत जानेछ, भक्तपुरको इज्जतका साथ हामीले काम गर्नुपर्छ भनिसकेपछि त्यहाँ काम गरिरहँदा हामी पटक पटक हेर्न गयौँ। हामी गएको थाहा पाउने बित्तिकै तुरन्त कोही कोही मान्छेहरू त्यहाँका उपभोक्ता समितिका अरू पदाधिकारी आउनुहुन्थ्यो, ए तपाईँहरू अचानक आउनुभयो भन्नुहुन्छ, हामी त यसरी नै आउने हो भनेर ती सबै कुराहरू फोटोहरू सहित विवरण नै हामीले किताबमा छापिदिएका छौँ। त्यहाँको कसरी बन्यो रानी पोखरी, यहाँको रानी पोखरी कसरी हामीले तयार गऱ्यौँ, हो यो भालिया पोखरी सुरुवात मात्र हामीले गऱ्यौँ, त्यसका उपलब्धिहरू धेरै छन्। त्यसैले देखिने भन्दा नदेखिने पाटाहरू धेरै छन्। यस्ता कुराहरूमा यही पोखरी बन्दै गर्दा, पुनर्निर्माण हुँदै गर्दा पनि पानी रहन्छ कि रहँदैन, अनेक खालका कुराहरू टिका टिप्पणीहरू भए। हामीले अगाडि बढ्दै जाउँ, जनताको साथ छ, हाम्रो प्रयास हो, गरौँ। 800 वर्ष पुरानोलाई जस्ताको तस्तै ल्याउन सजिलो काम होइन, हामीलाई थाहा छ। तपाईँले देख्नुभएको होला त्यो मन्दिर कहिले आधा बनाएर रोकिराखेका हुन्छौँ, कहिले अलिकति माथि गएपछि रोकिराखेका हुन्छौँ। किन यस्तै इँटा चाहिन्छ, यो त यस्तो यस्तो खालको हो भने त्यहाँ पट्टा लागेका सबै हामीसँग बट्टा बट्टामा छ त्यो। त्यसको आधारमा इँटा भट्टामा अर्डर गरेर त्यो पाकिसकेपछि अनि फेरि सुरु गर्छौँ। वर्षौँ लाग्यो नि, समयको मुख्य कुरा होइन, हाम्रो सम्पदा संरक्षण महत्त्वपूर्ण कुरा हो। यो काममा यहाँहरूको धेरै सहयोग हामीलाई प्राप्त भएको छ। नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता काममा तपाईँहरूले निरन्तरता दिनुहुनेछ भन्ने हामी आशा पनि गर्छौँ। जनताको साथ भयो भने हरेक काम सफल हुन्छ भन्ने एउटा उदाहरण भक्तपुर बनेको छ। चाहे गाँटापोलो जीर्णोद्धार गर्दा होस्, चाहे भैरवनाथको मन्दिर होस्, चाहे थुप्रै मठ मन्दिरहरू निर्माण गर्दा होस्, हामीले जनतासँग नै अपिल गर्छौँ। नगरपालिकासँग भएको पैसा पनि राख्छौँ, हामी सबै मिलेर आफ्नो ठाउँ बनाऊँ भनेर त्यो एक प्रकारको अभियानको रूपमा अगाडि बढ्दै जाँदा आज शिक्षा क्षेत्रमा उदाहरण बनेको छ। शिशु स्याहारदेखि अहिले कलेजसम्म सञ्चालन गर्ने कुनै नगरपालिका छ भने भक्तपुरकै नाम आउँछ। वडा वडामा स्वास्थ्य केन्द्रदेखि लिएर 100 बेडको आफ्नै स्रोतमा अस्पताल सञ्चालन गर्ने कुनै नगरपालिका छ भने त्यो भक्तपुरकै नाम आउँछ। हामीले सरसफाइमा पनि उदाहरणीय रूपमा काम गरिरहेका छौँ। त्यसै गरिकन सम्पदा संरक्षणमा मौलिकता नै झल्काउनु पर्छ भनेर ठेक्का नदिकन हरेक सम्पदा आज 170वटा भन्दा बढी सम्पदा पुनर्निर्माण जीर्णोद्धार गरिसकेका छौँ। कुनै एउटा पनि हामीले ठेक्का दिएनौँ। महालेखा परीक्षकसँग हाम्रो धेरै खालका छलफलहरू हुन्थ्यो। हामीले भने गर्छौँ भक्तपुरको गाँटापोलोको विषयमा झापाका ठेकेदारहरूलाई थाहा हुँदैन, कञ्चनपुरका ठेकेदारहरूलाई थाहा हुँदैन। हाम्रो मौलिकताको विषयमा हामीलाई थाहा छ। हाम्रा पुर्खाहरूले कसैसँग एक पैसा पनि नलिकन यसरी बनाइराख्नु भएको कुरालाई संरक्षण गर्न पनि ठेक्का दिनु उपयुक्त होइन। 7 वर्षसम्म हामीले झगडा गऱ्यौँ, विवाद गऱ्यौँ, अनेक अनेक खालका कुराहरू गऱ्यौँ। अन्तिममा ल तपाईँहरूले गरिराखेको काम राम्रो रहेछ, ठिक छ, उपभोक्ता समितिले सम्पदाहरू बनाउनु राम्रो रहेछ भन्ने कुरा भक्तपुरबाट हामीले थाहा पायौँ भनेर अहिले उपभोक्तालाई नै उहाँहरूले निरन्तरता दिनुभएको छ। नत्र यी सबै कुराहरू हामीले ठेक्कामा दिनुपर्ने हुन्थ्यो, हामीले गरेनौँ। यसरी मौलिकता जगेर्ना गर्ने, संरक्षण गर्ने काममा पनि भक्तपुर निकै अगाडि बढिरहेको छ र यहीँ पनि अहिले ढुङ्गा हामी छाप्दैछौँ, अलिकति बाँकी भएको कुरा पनि त्यो हामी सोच्छौँ। यो एउटा बाटो खोल्नुको निम्ति कति यहाँ विवाद भयो, हामी आफै लागेर यहाँ डोजर हामीले खन्नुपर्ने अवस्था आयो, प्रहरी ल्याउनु पर्ने अवस्था आयो। हामीले बारम्बार भन्यौँ भक्तपुर क्याम्पस पनि हाम्रै हो, यो बाटो पनि हाम्रै हो, बरु भक्तपुर क्याम्पसले कुनै खालको डिस्टर्ब नहुने गरी बनाइदिन्छौँ भनेर भन्दा उहाँहरूको मान्नु भएन। कति लामो समयसम्म, वर्षौँसम्म हामीले अलमल अलमल बेहोर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयमा पटक पटक जानु पर्यो, उहाँहरू आउनुभयो, अन्तिममा सिडिओ कार्यालयमा बसेर सही गरिसकेपछि यो बाटो अहिले बन्यो, कति राम्रो भयो। के हाम्रो निम्ति हो र? यहाँका सबैको निम्ति भएन, यो कलेजको निम्ति होइन, यहाँ घुम्न आउने सबै मान्छेहरूको निम्ति होइन र? यही दमकलको बाटो खोल्न खोज्दा त्यहाँ पनि वर्षौँसम्म अलमल भयो। तपाईँहरूको साथीहरू यही हुनुहुन्छ, यो बाटो खोल्नु पर्यो, खोल्नु पर्यो, जबरजस्ती गऱ्यौँ, सरकारको सम्पत्ति नगरौँ, खोल्न नदिने। त्यसपछि त्यसकोमा पनि अर्को सिडिओ साहबसँग हामी छलफल गरेर सहमतिमा पुर्याइसकेपछि यो बाटो बन्यो, अहिले कति राम्रो हो। त्यो भनेको कसको निम्ति हो? तपाईँको प्रयास तपाईँको निम्ति हो, हाम्रो प्रयास हामी सबैको निम्ति हो। त्यसैले यस्ता सबैको हित हुने काममा कसैले बाधा अडचन नगरौँ। सरकारको तर्फबाट गर्नुपर्ने काममा हामी समन्वय गर्छौँ, यहाँहरूले गर्नुपर्ने काममा यहाँहरूले सम्झाइ बुझाइ चित्त बुझाउने काम गरौँ। हामी जबरजस्ती गर्ने पक्षमा पनि छैनौँ, किनभने जनताको सम्पत्ति हो। जनतालाई खुसी पारेर दिन सक्यौँ भने जनताले मजाले त्याग गर्न सक्छौँ। यस्तो पार्टी निर्माण गर्दाखेरि कति कति सहयोग उठ्यो हामीले त्यहाँ देखिसकेका छौँ भने जनतालाई खुसी पार्न सक्यौँ भने त सम्भव रहेछ नि। त्यसैले जबरजस्ती होइन, जनतासँग सहकार्य गर्दै हाम्रो ठाउँ असाध्यै राम्रो बनाऊ। भक्तपुर साँच्चैकै एउटा फुल जस्तो भक्तपुर, कुनै कुनै लेखक साथीहरूले लेख्नु भएको छ, कसै कसैले गीत गाउनु भएको छ फुल जस्तो भक्तपुर भनेर। साँचो अर्थमा फुल जस्तै बनाऊ, त्यहाँ हामी बसौँ, हामी माली भएर त्यसको संरक्षण गरौँ अनि हाम्रो फुल सधैँ सधैँ भक्तपुर एउटा असाध्यै सुन्दर बगैँचा जस्तो विभिन्न जात जाति संस्कृतिका विभिन्न भाषा भाषीका मान्छेहरू विभिन्न चाडपर्व मनाउने त्यो दृश्य देखिने ठाउँ विश्वकै एउटा उदाहरणीय ठाउँ बनेछ। त्यो बनाउने प्रयासमा तपाईँहरूले जसरी अहिले साथ दिइरहनु भएको छ, आगामी दिनमा पनि यस्तै साथ र सहयोग पाउने आशाका साथ पुनः एकपटक यो पार्टी निर्माणमा सहयोग गर्ने प्रत्यक्ष अप्रत्यक्ष सबैलाई म भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै बधाई छ, शुभकामना दिन चाहन्छु र धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै सहयोग अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद।
दुगुरे फल्चा पार्टी निर्माणको लागि सहयोग गर्नुहुने महानुभावहरूलाई म कदरपत्र प्रदानको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सिकर्मीको रूपमा कार्य गरेर सहयोग गर्नुहुने पुण्यराम गरुलाई पनि म सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै यो पार्टीको लागि रङरोगन सहयोग गर्नुहुने स्वर्गीय मानबहादुर श्रेष्ठको नाममा सहयोग गरिदिनु हुने छोरा धनबहादुर श्रेष्ठज्यूलाई पनि विशेष सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म आर्थिक रूप सहयोग गर्नुहुने महानुभावहरूको नाम यसरी लिन चाहन्छु, क्रमशः आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अकल बहादुर कान्छी मगर थापा मगर रामेछापबाट रु 51,151 रुपियाँ उहाँले आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लिटिल वर्ल्ड इङ्ग्लिस स्कुलबाट 51,000 आर्थिक सहयोग प्राप्त भएको छ।
त्यसै गरी तुलसी केशरी कोजु, उहाँले 51,000 आर्थिक सहयोग गर्नुभएको छ। तुलसी केशरी कोजु। त्यसै गरी धम्सी भैल परिवार, नमसिङ धम्सी भैल परिवार निर्माण कार्यको लागि। त्यसै गरी स्वर्गीय हेराबहादुर सिंहख्वालको भनपा 4को सम्झनामा पूर्णबहादुर सिंहख्वालजीलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 30,105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी जयना दुवालबाट 27,251 रुपियाँ, सरी जयेश दुवालज्यूबाट 27,271 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँलाई पनि कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्येष्ठ बहिनी कतिजना रहेछ त्यो ओढ्ने।
त्यसै गरी जितबहादुर श्रेष्ठ आज हामीसँग ज्येष्ठ नागरिक सम्मानको लागि हामीसँग 38 जना महानुभावहरूको नाम प्राप्त भएको छ। म क्रमशः नाम लिँदै जान्छु उहाँहरू। त्यसै गरी रामकृष्ण साख, उहाँ 2008 सालमा जन्मनुभएको, हाल 75 वर्ष हुनुहुन्छ, 75 वर्ष भइसक्नु भएको छ। त्यसै गरी पुण्येश्वरी श्रेष्ठ, रामकृष्ण साख हुनुहुन्न। पुण्येश्वरी श्रेष्ठ उहाँ 2009 साल 3 महिना 15 गते जन्मनु भएको, हाल 74 वर्ष हुनुहुन्छ। कान्छी थापा मगर, उहाँ 76 वर्षको हुनुहुन्छ। 2005 सालमा उहाँको जन्म भएको।
आउनु आउनु, बिस्तारै आउनु, बिस्तारै बिस्तारै।
शुक्रलक्ष्मी बज्राचार्य उहाँ 78 वर्षको हुनुहुन्छ। उहाँ 2005 सालमा जन्म, उहाँको जन्म 2005 साल। त्यसै गरी जितबहादुर ध्वजु उहाँ 2002 सालमा जन्मनु भएको हो भने हाल उहाँ 81 वर्षको हुनुहुन्छ। उहाँ पनि 81 वर्षको हुनुहुन्छ। उहाँको 2002 सालमा 10 महिना माघमा जन्मनु भएको उहाँ। पूर्णमाया ढोजु। त्यसै गरी एम बहादुर तामाङ उहाँ 74 वर्षको हुनुहुन्छ। उहाँको जन्म 2009 साल 5 महिना 15 गते। त्यसै गरी दुर्गादेवी थापा मगर उहाँ 72 वर्षको हुनुहुन्छ। 2011 साल 3 महिना 30 गते उहाँको जन्म। दुर्गादेवी थापा मगर। त्यसै गरी कृष्णप्रसाद रिमाल उहाँ 74 वर्षको हुनुहुन्छ। 2009 साल 1 महिना 15 गते उहाँको जन्म। त्यसैपछि गोपिनी श्रेष्ठ 2072, गोपिनी श्रेष्ठ उहाँ 72 वर्षको हुनुहुन्छ। त्यसै गरी श्री गोविन्द मल्ल उहाँ 86 वर्षको हुनुहुन्छ। गोविन्द मल्ल। लक्ष्मीश्वरी मल्ल उहाँ 75 वर्षको हुनुहुन्छ। लक्ष्मीश्वरी मल्ल। त्यसै गरी जनक लक्ष्मी हाडा गोविन्द मल्ल हो। रामकृष्ण साख, उहाँ 75 वर्षको हुनुहुन्छ। जनक लक्ष्मी हाडा, कृष्ण भक्त ध्वजु, उहाँ 71 वर्षको हुनुहुन्छ। कृष्ण भक्त ध्वजु। कृष्ण भक्त श्रेष्ठ, उहाँ 89 वर्षको हुनुहुन्छ। कृष्ण भक्त श्रेष्ठ, कृष्ण भक्त श्रेष्ठ उहाँ 89 वर्षको हुनुहुन्छ। त्यसै गरी मोहनमाया त्वाती, मोहनमाया त्वाती उहाँ 73 वर्षको हुनुहुन्छ। मोहनमाया त्वाती। गगनमाया दुवाल, गगनमाया दुवाल उहाँ 79 वर्षको हुनुहुन्छ। गगनमाया दुवाल। पूर्णलक्ष्मी देवी बनेपाली, पूर्णलक्ष्मी देवी बनेपाली उहाँ 71 वर्षको हुनुहुन्छ। तुलसी प्रसाद कायस्थ उहाँ 83 वर्षको हुनुहुन्छ। तुलसी प्रसाद कायस्थ। मोहन प्रसाद बैदार श्रेष्ठ छेत्री, मोहन प्रसाद बैदार छेत्री उहाँ 79 वर्षको हुनुहुन्छ। चन्द्रदेवी बैदार श्रेष्ठ छेत्री उहाँ 75 वर्षको हुनुहुन्छ। चन्द्रदेवी बैदार छेत्री उहाँ 75 वर्षको हुनुहुन्छ। हरिकृष्ण भुजु उहाँ 71 वर्षको हुनुहुन्छ। बद्रीमाया ज्याखो उहाँ 94 वर्षको हुनुहुन्छ। बद्रीमाया ज्याखो, बद्रीमाया ज्याखो। नानीमाया वेजु उहाँ 87 वर्षको हुनुहुन्छ। नानीमाया वेजु। मुतिमाया ज्याखो, मुतिमाया ज्याखो उहाँ 90 वर्षको हुनुहुन्छ। अर्जुन बहादुर बस्नेत। बलराम वेजु, बलराम वेजु उहाँ 71 वर्षको हुनुहुन्छ। बलराम वेजु। विमला देवी प्रधान, विमला देवी प्रधान उहाँ 72 वर्षको हुनुहुन्छ। साइला तामाङ, साइला तामाङ उहाँ 76 वर्षको हुनुहुन्छ। स्वयम्भूराज शाक्य, स्वयम्भूराज शाक्य। हिरादेवी स्वयम्भूराज शाक्य उहाँ 74 वर्षको हुनुहुन्छ। स्वयम्भूराज शाक्य। ताली बजाएर हौसलाउन अनुरोध गर्न चाहन्छु म। हिरादेवी त्वाना,